जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रहरी सहायक निरीक्षकको विस्तृत स्वास्थ्य परीक्षणको नतिजा प्रकाशन गरिएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सबै प्रहरी तालिम केन्द्रको नतिजा हेराउन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु, तपाईहरु पास हुनुहुन्छ कि फेल त्यो पनि कमेन्ट गर्नु। यहाँ रहेको छ सूचना सूचना सूचना। नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त प्रहरी सहायक निरीक्षक पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 0608283 मिति 2082 8 महिना 26 गते प्रकाशित विज्ञापन अनुसार सञ्चालन भएको विस्तृत स्वास्थ्य परीक्षणमा सहभागी भएका उम्मेदवारहरूमध्ये निम्न उम्मेदवारहरू उत्तीर्ण भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। उत्तीर्ण भएका उम्मेदवारहरूको लिखित परीक्षा लोकसेवा आयोगद्वारा सञ्चालन हुने हुँदा लिखित परीक्षा तालिका आयोगबाट प्राप्त भए पश्चात नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा प्रकाशन गरिने व्यवहार समेत सूचित गरिन्छ। अब निम्न यहाँ रहेको छ निम्नमा परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको। तपाईहरु यहाँ हेर्नु, यदि तपाईहरु कोशी प्रदेशबाट फारम भर्नुभएको थियो भने तपाईहरु हेर्नु, यहाँ तपाईहरुको नतिजा प्रकाशन गरिएको छ। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यो चाहिँ यो कोशी प्रदेशको, एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ रहेको छ परीक्षा केन्द्र मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीको। तपाईहरु यहाँ हेर्नु एकदमै राम्रोसँग, तपाईहरुको नाम के हो, आफ्नो नाम र दर्ता नम्बर यहाँ मिलाउनु। यो चाहिँ मध्य प्रदेश प्रहरी तालिम केन्द्रको हो यो। अब यहाँ परीक्षा केन्द्र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीको हो। यो चाहिँ बागमती प्रदेशको हो। तपाईहरु यहाँ हेर्नु, यो चाहिँ बागमती प्रदेशको हो। अब यहाँ रहेको छ परीक्षा केन्द्र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराको। तपाईहरु यहाँ हेर्नु, यो पोखराको हो, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा। अब यहाँ परीक्षा केन्द्र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलको। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलको हो। अब यहाँ रहेको छ परीक्षा केन्द्र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र वीरेन्द्रनगर सुर्खेतको रहेको छ। तपाईहरु यहाँ हेर्नु, कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतको। तपाईहरु यहाँ हेर्नु, तपाईहरु कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट फारम भर्नुभएको थियो, मेडिकल दिनुभएको थियो, त्यो पनि कमेन्ट गर्नु। तपाईहरु यहाँ हेर्नु, आफ्नो आफ्नो नतिजा हेर्नु, यो तपाईहरु पास हुनुभएको छ कि छैन। यो चाहिँ कर्णाली प्रदेशको हो। अब यहाँ रहेको छ परीक्षा केन्द्र सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल। तपाईहरु यहाँ हेर्नु, दिपायलको, यो चाहिँ दिपायलको हो। अब यहाँ रहेको छ लास्टमा परीक्षा केन्द्र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँको। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ महाराजगञ्ज काठमाडौँको हो। यो चाहिँ महाराजगञ्ज काठमाडौँको हो। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो नतिजा कहिले प्रकाशन भयो, कति गते, तपाईहरु यहाँ तल हेर्नु। यहाँ म हेराउन गइरहेछु। यो नतिजा चाहिँ मिति 2083 1 महिना 9 गते यो नतिजा प्रकाशन गरिएको छ। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु र तपाईहरु कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट यो विस्तृत स्वास्थ्य परीक्षण दिनुभएको थियो, मेडिकल दिनुभएको थियो, तपाईहरु कमेन्ट पनि गर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।